आतङ्कवादको निर्मूलता र तपाईको चाहिँ त्यसको उपचार भनेको युद्ध मात्रै पनि होइन। युद्ध जहिले पनि युद्ध समस्याको समाधान होइन।
समस्याको समाधान।
भारतीय नेताहरूको लोकप्रिय हुने नाममा स्टन्टबाजीले निम्ताएको युद्ध हो यो। भारतीय मिडिया अनुसार त पाकिस्तान अहिले पनि ध्वस्तै छ, कराची पनि सिद्धिसक्यो, बोर्डर पनि सिद्धिसक्यो।
अहिले पनि दोस्तै छ। सिद्धिसक्यो।
छलफलै नगरी गरिएको युद्धले आज भारतलाई पनि अचानक युद्ध विराम गर्नुपर्ने स्थितिमा पुर्यायो। मधेसमा पनि पहिला तपाईँको हिन्दू र मुस्लिमको त्यति ठुलो समस्यै थिएन। सरकारभन्दा ठुलो त मुस्लिम आयोग त होइन। हामी त यो देशमा बसेर सबभन्दा शान्त प्रेमी मुस्लिम हौँ हामी, जुन हामी दसैँ पनि मान्छौँ, तिहार पनि मान्छौँ, छठ पनि मान्छौँ। नेपालको मुस्लिमको त्यो घटनासँग कुनै लेनादेनै छैन। केही राजनीति गर्ने राजनीतिक कर्मीहरू र केही अतिवादीहरूले यो घटनालाई चाहिँ नेपालमा जोडेर यहाँ एक प्रकारको आतङ्क सिर्जना गर्न खोजे। राजनीतिक खोल ओढेर एकाध नेताहरूको निर्देशनमा प्रायःजसो त्यहाँनिर घटनाहरू घट्ने गर्छन्। मधेसको नेताहरूमा के देखियो भन्नुहुन्छ भने राजनीतिक रोटी सेक्नलाई कुनै पनि कार्डलाई युज गर्नलाई उहाँहरू नहिचकिचकाउने।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। मसँग विशेष संवादका लागि यतिखेर नुर मोहम्मद मिया, जो मुस्लिम समुदायका एकजना बौद्धिक व्यक्तित्व, राजनीतिज्ञ हुनुहुन्छ, उहाँसँग समसामयिक विषयमा रहेर कुराकानी गर्छौँ र विशेष गरी भारत पाकिस्तानको युद्धसँग जसरी एउटा धर्मलाई जोडिएर जुन खालका समस्याहरू बाहिर आए त्यो विषयमा हामी कुराकानी गर्छौँ। त्यो सँगसँगै नेपालको समाजमा धर्मलाई लिएर के कस्ता खालका विवादहरू, समस्याहरू उत्पन्न छन् त्यस विषयमा पनि हामी छोटो चर्चा गर्छौँ। सर नमस्कार, स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार।
अब यहाँ एउटा यो देशको अलिकति अल्पसङ्ख्यक रूपमा गनिने भनौँ होइन, मुस्लिम समुदायको एउटा युवा बौद्धिक व्यक्तित्व हुनुहुन्छ, राजनीतिकर्मी हुनुहुन्छ। यहाँले यो देशको राजनीति लगायत छिमेकमा जे खालका गतिविधिहरू भइरहेको छ त्यसमा चिन्ता चासो राखेर आफ्नो अभिव्यक्तिहरू दिँदै आउनु भएको छ। जसरी भारत र पाकिस्तानको युद्ध सुरु भयो, त्यो हुन त लामो समय जान सकेन, त्यसमा पनि हामी चर्चा गर्छौँ नै। भारत र पाकिस्तानको युद्ध जसरी सुरु भयो त्यसको कारण धर्मलाई नै भनेर भारतले भनेको थियो, तर त्यसको सत्य तथ्य एउटा विश्वासिलो प्रमाण आधारहरू बाहिर नआउँदै भारतले पाकिस्तानमाथि अट्याक गर्यो। त्यसको जवाफीमा पाकिस्तानले पनि भारतमाथि अट्याक गर्यो। त्यसपछि रातारात युद्ध विराम भयो, अमेरिकाको पहलमा भनिएको छ। यो घटनालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ, कसरी यसको विश्लेषण गर्नुहुन्छ सर?
सबैभन्दा पहिला त मलाई दुई शब्द तपाईँको यो च्यानल मार्फत राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। पहलगाममा जुन घटना घट्यो त्यो आफैमा निन्दनीय थियो। त्यसको सत्य तथ्य बाहिर नआइकन भारतले एकतर्फी रूपमा जुन पाकिस्तानमाथि आक्रमण गर्यो, यी सबै चिजले धेरै सन्देह पैदा गरेका छन्। छानबिन किन भएन र एकैफेर चाहिँ तपाईँको चाहिँ युद्धको बाटोलाई किन रोजियो, त्यो आफैमा धेरै सन्देह छ। वास्तवमा ती कुराहरू तपाईँको चाहिँ छलफलै नगरी गरिएको युद्धले आज भारतलाई पनि अचानक युद्ध विराम गर्नुपर्ने स्थितिमा पुर्यायो। त्यही भएर तपाईँको चाहिँ आतङ्कवादको निर्मूलता र तपाईँको चाहिँ त्यसको उपचार भनेको युद्ध मात्रै पनि होइन, त्यस्ता खालका युद्धले विनाश मात्रै निम्त्याउँछन् भन्ने ज्वलन्त उदाहरण अहिले देखियो र अचानक तपाईँको चाहिँ युद्ध विराम पनि गर्नुपर्यो। यदि युद्ध नै सोलुसन हुन्थ्यो भने त युद्ध विराम हुन्थेन होला।
हुन्थेन, हो।
त्यही भएर तपाईँको चाहिँ हरेक कुराको तपाईँको चाहिँ निचोड भनेको वार्ता नै हो र तपाईँको चाहिँ भारत सरकारले र पाकिस्तान सरकारले वार्तालाई नै मुख्य मानेर अगाडि बढ्नुपर्छ।
तर यो दुइटै देशको त एउटा के भन्छ कच्चापन जस्तो, बालापन जस्तो देखियो नि होइन? जस्तो अहिले कसैले भन्दैमा रोकिदिइहाल्ने होइन, अनि दुई दिनमै म एकअर्कालाई सखा पारिदिन्छु भन्ने देशहरू होइन, त्यो देशका आर्मीहरू भनौँ, सरकार भनौँ, अर्को देशको ले भन्ने बित्तिकै रातारात चाहिँ बन्दुक बिसाइहाल्ने होइन। त्यसो त आफै मिलेर पनि यहाँले भने जस्तो चाहिँ वार्तामा बस्या भए त यो भनौँ अन्तर्राष्ट्रिय स्तरमा यो कच्चापन पनि देखिन्थेन दुइटै देशका लागि, यसलाई कसरी के भन्नुहुन्छ?
हो, तपाईँको सबैभन्दा पहिला यो कच्चापन भारतबाटै देखियो।
हो
किन भन्नुहुन्छ भने भारत जस्तो देशले यस्तो कच्चा खेल खेल्नुहुन्थेन।
हो हो,
तपाईँको भारतले अचानक पाकिस्तानमाथि आक्रमण गर्यो र सायद मलाई लाग्छ हेर्नुहोस्, भारतले जति कमजोर पाकिस्तानलाई सोचेको थियो त्यो देखिएन।
त्यो देखिएन।
यो कस्तो भन्नुहुन्छ भने बडा रोमाञ्चित छ यो। भारतले के सोचेको थियो भने हामी जितिहाल्छौँ, यसलाई 2-4 दिनमै हामी चाहिँ समाप्त पार्छौँ भन्ने जुन विचार बोकेर भारतले आक्रमण गरेको थियो त्यो देखिएन। त्यहाँपछि तपाईँको भनेको भारतमै पनि यसको धेरै विरोध भएको छ। भारतको मिडियाले नदेखाए पनि युद्धको चाहिँ ठुलो विरोध भएको छ र अन्तर्राष्ट्रिय जगतले पनि भारतलाई के भनेको स्थिति छ भन्नुहुन्छ भने तपाईँको चाहिँ छानबिनै नगरिकन युद्धमा जानु हुँदैन थियो भन्ने आवाज विश्व जगतमा पनि बलियो हुँदै गयो। र तपाईँको ठुलो देश भएको हुँदा, ठुलो अर्थतन्त्र भएको हुँदाखेरि त्यसको ठुलो नोक्सानी बेहोर्ने भनेको भारतले नै हो।
भारतले
र तपाईँको युद्ध त भारतले सुरु गर्यो, तर युद्ध सुरु गरे अनुसारको नतिजा त आएन।
आएन
नआइसकेपछि पाकिस्तानले त युद्ध सुरु गरेकै होइन, पाकिस्तान त युद्धै चाहन्थेन। पाकिस्तानले त तपाईँको चाहिँ आफ्नो एउटा चाहिँ सेल्फ डिफेन्स मात्रै गरेको थियो।
गरे हो,
सेल्फ डिफेन्स गरेको मान्छेले त तपाईँको चाहिँ सिजफायरलाई स्वीकार नगर्ने भन्ने कुरा छँदै छैन। तर यस्तो चक्रव्यूहमा भारत पर्यो हेर्नुहोस् कि भारतले पनि पाकिस्तानले भन्दा पहिला सिजफायर चाहिँ भारतले गर्नुपर्ने स्थिति आयो।
आयो हो।
यो भनेको तपाईँको भारतको चाहिँ पहिलो चुक नै हो, कच्चापन नै हो।
एउटा लज्जास्पद पनि भयो।
यसले
जस्तो अब साउथ एसियाका लागि त भारत अर्थतन्त्रको रूपमा भनौँ विश्वकै एउटा उदयमान शक्तिको रूपमा अगाडि आइरहेको बेलामा एउटा घटनालाई लिएर आफ्नो छिमेकी देशमाथि पुराना रेसिपीहरूलाई साधेर होइन एकैचोटि अट्याक गरिहाल्नु, फेरि जुन देशमाथि आरोप लागेको छ उसले भनिरहेको छ म स्वतन्त्र रूपमा छानबिन गर्न तयार छु, तपाईँ विश्वका अन्य राष्ट्रहरूको बिच उनीहरूको अगुवाईमा भनौँ हामी वार्ता गर्न तयार छौँ, घटनाको छानबिन गर्न हामी त रेडी छौँ, इभन उनले त युएन समेतलाई गुहारे। तर भारतले त्यतातिर नगरेर सिधै चाहिँ आफ्ना फाइटर विमानहरू पाकिस्तानमा पठाएर चाहिँ 30, 35, 40 जनाको हत्या भयो। भनेपछि कमजोरी र अहिले लज्जास्पद हार जस्तो चाहिँ भारतकै भएको हो, त्यसरी हामी लिन सक्छौँ।
हेर्नुहोस्, हार त डेफिनेटली भारतले नै बेहोर्नु पर्यो। एउटा के देखियो भन्नुहुन्छ भने भारतीय नेताहरूको लोकप्रिय हुने नाममा स्टन्टबाजीले निम्ताएको युद्ध हो यो। यो स्टन्ट नै हो।
फेरि आगामी चुनाव पनि आइरहेछ भारतको, प्रान्तीय चुनाव छ।
चुनाव पनि आइरहेछ। अब लगभग लगभग भारतीय नेताहरूसँग मसला सिद्धिएकै स्थिति छ। त्यो मसला बनाउने सन्दर्भमा उहाँहरूले यो सारा खेल खेल्दाखेरि यसले चाहिँ अदृश्य रूपमा भारतलाई ठुलो नोक्सानी गर्यो र भारतको नेताहरूले खालि चुनाव आएको बेलामा हुने यस्ता हत्कण्ड अपनाउने भन्दा पनि हुने भन्नु पर्यो। अब अपनाउनु भयो भएन त्यो त हामीलाई थाहा भएन। हुने यस्ता हत्कण्डले तपाईँको अन्तर्राष्ट्रिय जगतमा पनि भारतको विश्वसनीयता र चाहिँ तपाईँको भारतको दृष्टिकोण चाहिँ कमजोर हुँदै जान्छ।
भारतप्रति हेर्ने दृष्टिकोण नै एक खालको।
हेर्नुहोस्,
अब ठिक छ, यो दुवै देश जे जस्तो भए पनि शान्ति प्रक्रियामा आए, युद्ध विराम भए, यो त नेपालका लागि त अझ एउटा खुसीको कुरा नै भयो, विश्वले स्वागत पनि गर्यो। तर यहाँले अघि चर्चा गरे जस्तो चाहिँ अहिले सबै मिडियातिर भनौँ आम पब्लिकले पनि त्यो खालको गरिरहेको छ। भारत चाहन्थ्यो 2-4 दिनमै म पाकिस्तानलाई दफा गरिदिन्छु भन्ने थियो, तर त्यसको पछाडि जुन खालको योसँग शक्ति छ, सैन्य शक्ति, यसका फाइटर विमानहरू डिफेन्स गर्ने यो खालका छन् भन्ने उसलाई त्यो जानकारी नभएका कारण खास गरी चाइनाबाट किनेका फाइटर विमानहरूले जुन खालको डिफेन्स गरे, जुन खालका भारतीय विमानहरूलाई चाहिँ खसाले, जुन क्षति बेहोरे, त्यसको शक्ति थाहा पाइसकेपछि भारत आफै ब्याक भयो भन्ने पनि कुराहरू बाहिर आए र पाकिस्तानसँग भएको सैन्य हतियारका विषयमा अमेरिका र रुसले पनि त्यो खालको सूचना पाइसकेपछि भारतलाई ब्याक हो भन्ने खालको म्यासेज आएपछि यो भयो भन्ने छ। यसमा योलाई कसरी हामी बुझ्न सक्छौँ?
यो धेरै शोचनीय विषय छ। हेर्नुहोस्, भारतले के सोचेको थियो तपाईँको पहिला भन्नुहुन्छ भने पाकिस्तानमा आर्थिकको ठुलो मन्दी छ, सङ्कट छ र पाकिस्तान आफै भित्रभित्र ठुलो दलदलमा फस्या छ र आर्थिक समस्या पनि छ।
मन्दी छ, ठुलो छ। छ, पोलिटिकली समस्या छ, त्यो छ छ छ,
यही बेलामा हामीले आक्रमण गर्दाखेरि हामी सफल हुन्छौँ।
सफल हुन्छौँ भन्ने हो, त्यो आकलन थियो।
यो चाहिँ कस्तो भने दुश्मन कमजोर भएको बेलामा हामीले आक्रमण गर्नुपर्छ भन्ने जुन एउटा विचार बोक्यो भारतले, त्यो विचारले नै भारतले आक्रमण गर्यो। तर भइदियो उल्टो, ब्याकफायर भयो, आत्मघाती भयो।
त्यही ब्याकफायर भयो, त्यही आत्मघाती हुन गयो।
ब्याकफायर हुँदाखेरि के भयो भनेर भन्नुहुन्छ भने जति पाकिस्तानको आर्थिक जर्जरता भए पनि
सैन्य शक्ति त यथावत रहेछ भनौँ न।
सैन्य शक्ति त उहाँहरूको त ठुलो छ। यति मात्रै होइन सर, तपाईँको चाहिँ 60% बजेट पाकिस्तानले सैन्य शक्तिमा खर्च गर्छ।
उसले त सैन्यमै राख्छ, हो,
हेर्नुहोस् भनेर भन्दाखेरि त उनीहरू त कमजोर त देखिएनन्।
देखिएनन्, हो,
अर्को भनेको तपाईँको युद्ध सुरु हुने बित्तिकै तपाईँको चाहिँ चाइनाले चाहिँ सपोर्ट गर्ने जस्तो देखियो।
सपोर्ट गर्ने जस्तो एक खालको आयो।
यो चाहिँ भारतले एकतर्फी गरेको चाहिँ हमलाको चाहिँ हामी विरोध गर्छौँ भनेर चाहिँ चाइना बोल्यो र विश्व जगतले पनि भारतले एकैफेर आक्रमण गर्दाखेरि त्यसलाई त्यति राम्रो मानेन।
युद्ध मानेन, हो,
किन भन्नुहुन्छ भने वार्ताको ठाउँ थियो। एउटा कुरा हजुरले देखि लिएर सबैले के विचार गर्नु पर्यो भन्नुहुन्छ भने घटना भएको पहलगाम भारतमै पर्छ,
भारतमै पर्छ
ओपन बोर्डर त होइन, त्यो त क्लोज बोर्डर हो,
होइन। 7 लाखभन्दा बढी भारतीय सुरक्षाकर्मीहरूले घेरेको ठाउँ हो,
त्यहाँ छन् हो, इन्टेलिजेन्स ब्युरो छ।
ब्युरो छ।
त्यस्तो ठाउँमा आतङ्कवादी छिरेर
त्यो पनि स्थलगत रूपमा, कुनै हवाई आक्रमण पनि होइन,
होइन, स्थलगत रूपमा त्यहाँ छिरेर आक्रमण गरेर मान्छेको हत्या गरेर फेरि चाहिँ त्यो बोर्डरबाट उहाँ कहाँ गयो त व्यक्ति, किन एकजना पनि समात्न सकेनन्?
मान्छे सकुशल भागे त्यहाँबाट। हेर्नु,
सकुशल भाग्नु भनेको त एउटा चाहिँ तपाईँको चाहिँ मान्छेले सोच्न पर्ने स्थिति छ, धेरै ठुलो रहस्य छ हेर्नुहोस्।
आफैमा रहस्यमय जस्तो, आफैमा
किनभने अहिलेसम्म भारतमा यसरी चाहिँ तपाईँको चाहिँ आतङ्कवादी हमला हुँदाखेरि लगभग मान्छे बाँचेको रेकर्ड छैन।
छैन छैन।
तर यो पहलगाममा त तपाईँको त ओपन बोर्डर पनि होइन, क्लोज बोर्डरमा पाकिस्तानबाट आए भनेका छन्, हत्या गरे भनेका छन् र फेरि पाकिस्तानै गए भनेका छन्। कि त भारतले चाहिँ हाम्रो सेक्युरिटी सिस्टम नै ठिक रहन्छ भनेर चाहिँ भारतले त्यो त्रुटि भयो भन्नु पर्यो, होइन भने सब विश्वले त त्यो रूपमा हेरेन।
हाम्रो त्रुटि भयो भन्नु पर्यो, विश्वले त त्यो रूपमा हेरेन।
र यहाँ के देखियो भन्नुहुन्छ भने यदि निष्पक्ष तरिकाले यसको छानबिन हुने हो भने त लगभग लगभग दोषी त भारत पो देखिने हो कि भन्ने जस्तो पनि देखियो।
यी घटनाक्रमहरूले देखियो।
यो घटनाक्रमले त त्यही देखायो हेर्नुहोस्। त्यसले गर्दाखेरि पनि भारतले स्टन्ट गर्ने नाममा एकोहोरो आक्रमण गर्यो, जसको घाटा स्वयं अहिले भारतले बेहोर्नु पर्यो।
स्वयं भारतले बिहोर्यो होइन। जब अब यो चाइनाको कुरा जोडियो हेर्नुहोस् यो युद्धमा होइन, अब उसकै फाइटर विमानहरू प्रयोग गरेर पाकिस्तानले जुन आफूलाई सेफ राखेर जुन खालको भारतसँग मुकाबिला गर्यो, त्यसको अहिले समग्र चर्चा पनि भइरहेको छ। यदि चीनले पनि युद्ध चाहन्थ्यो भने यो यति चाँडै युद्ध विराम हुन्थ्यो सर, के लाग्छ यहाँलाई?
चीनले युद्ध चाहँदैन, चीन व्यापारी हो।
चाहँदैन, व्यापारी
त्यो फाइटर भोलि इन्डियाले म किन्छु भन्यो भने उसले इन्डियालाई पनि बेच्छ।
बेच्छ,
चाइनाले के अरे तपाईँको चाहिँ पाकिस्तानले किन्छु भन्यो, उसले पैसा दियो, उसले किनेर ल्यायो, त्यो फाइटर अनुदानमा आएको फाइटर होइन। चीन व्यापारी हो, जसरी राफेल तपाईँको चाहिँ फ्रान्सले बेच्छ त्यसरी नै यो चाइनाले बनायो, यो चाइनाले बेच्छ।
बेच्छ,
चाइनाको पनि कन्सर्न के थियो भनेर भन्नुहुन्छ भने कसैले पनि बिना छानबिन र बिना चाहिँ तपाईँको चाहिँ तथ्य आक्रमण गर्नु हुँदैन थियो भन्ने मात्रै चाइनाको भोइस हो। त्यहाँभन्दा माथि चाइनाको केही पनि भोइस छैन।
फेरि अब उसको पाकिस्तानमा झन्डै अब बाहिर समाचार आए अनुसार $65 मिलियन लगानी छ उसको पाकिस्तानमा, बिआरआई लागू छ त्यहाँ भन्छ। उसले त पाकिस्तानलाई एक खालले आफ्नो बिजनेसको रूपमा त्यहाँ बाटोदेखि लिएर अन्य कुराहरूमा विकासमा ठुलो लगानी गरेको छ। यदि युद्धमा लामो समय पाकिस्तान जाने हो भने त उसको त्यो लगानी पनि डुब्ने खतरा भएर पनि उसले नचाहेको हुनसक्छ यो युद्धलाई चाहिँ।
तपाईँको हो चाइनाको पाकिस्तानमा लगानी छ भन्छन्, तर हामीले बुझ्नुपर्ने के जरुरी छ भन्नुहुन्छ भने जति पाकिस्तानमा चाइनाको लगानी छ त्यति नै त्यसको 3 गुणा 4 गुणा बढी त चाइना भारतसँग व्यापार गर्छ।
हो हो गर्छ, हो,
हेर्नुहोस्, त्यति भनेपछि त चाइनालाई त युद्धले त कुनै पनि हालतले फाइदा छैन, कुनै पनि उतापट्टि लगानी डुब्ने भयो, यतापट्टि व्यापार डुब्छ।
छैन छैन, व्यापार डुब्छ।
यत्तिकैमा तपाईँको चाहिँ उहाँ अमेरिकाले ट्यारिफ लगाएर अलिकति असहज स्थिति छ, भनेपछि यो युद्ध चाहिँ चाइना चाहँदैन थियो र चाइनाले युद्धको सबभन्दा पहिलो विरोध पनि चाइनाले त्यही भएर गरेको
चाइना नै गरेको हो। भनेपछि चाइनाले युद्ध चाहेन, त्यसको मनस्थिति पनि भारतले बुझ्यो। र अर्को कुरा जुन पाकिस्तानले जुन डिफेन्स आफ्नो गर्यो, जुन आफ्नो फाइटर विमानहरू युज गरेर भारतसँग लड्यो, त्यसको शक्ति देखेर फ्रान्स लगायत अमेरिका लगायतका रुस लगायतका राष्ट्रहरू पनि एक खालले ओहो यो त खतरनाकै हतियार रहेछ योसँग, भनेपछि चाइनाले त हाम्रोभन्दा पनि डिफेन्सिभ हतियारहरूसँग रहेछ भन्ने त्यो बुझेर पनि अब अझै चाइनाले थप हतियारहरू परीक्षण गर्न सक्छ यो युद्धमा भन्ने त्यो त्रास पनि भयो होइन?
भयो। तपाईँको अघि नै पनि हामीले चर्चा गऱ्यौँ, पाकिस्तानको 60% बजेट नै रक्षा बजेटलाई जान्छ।
रक्षामा जान्छ।
यो त्यहाँको अर्थतन्त्र नाजुक हुनुको एउटा कारण पनि हो। किन भन्नुहुन्छ भने 60% बजेट नै तपाईँको रक्षामा लगाउनु परेपछि देश चाहिँ जर्जर हुने नै भयो।
पुरै त जर्जर हुने नै भयो।
तर 60% बजेट रक्षामा लगाउँदाखेरिको लजिक फेरि पाकिस्तानलाई अहिले सजिलो भएको छ कि जनतालाई भन्नलाई। हामीले 60% बजेट रक्षामा नलगाएको भए त देश तहसनहस हुन्थ्यो, हाम्रा दुश्मनले हामीलाई चाहिँ बर्बाद बनाउँथे भनेर भन्दाखेरि त अहिले त पोलिटिकल मसला त सबभन्दा बढी त पाकिस्तानले पायो।
आज देश तहस नहस भइसक्थ्यो। पाकिस्तानले फाइदा गर्यो अहिले राजनीतिक रूपमा त
हेर्नुहोस्, पाकिस्तान त एकदम विनको स्थितिमा छ। अब त्यहाँ पोलिटिकल पार्टीलाई पनि त्यहाँ अब त्यहाँ कसैले त्यहाँ दोष लाउन सक्ने ठाउँ देखिएन।
ठाउँ छैन,
हुन पनि 60% बजेट लगाएर चाहिँ तपाईँको चाहिँ डिफेन्स सिस्टमलाई चाहिँ चुस्त दुरुस्त नबनाएको भए त पाकिस्तान ध्वस्त हुन्थ्यो।
ध्वस्तै हुन्थ्यो नि,
भारतीय मिडिया अनुसार त पाकिस्तान अहिले पनि ध्वस्तै छ, कराची पनि सिद्धिसक्यो, बोर्डर पनि सिद्धिसक्यो होइन।
अहिले पनि ध्वस्तै छ। सिद्धिसक्यो।
तर रियालिटीमा के रहेछ भनेर भन्दाखेरि पाकिस्तानको चाहिँ तपाईँको चाहिँ विदेश मन्त्रीले के भन्नुभएको थियो भने हामी इराक होइनौँ, हामीलाई इराक नसोच्नुहोस्, हामी हाम्रो देशको माटो रक्षा गर्नलाई सक्षम छौँ, तर यदि वार्ताबाट समस्याको समाधान हुन्छ भने वार्ताको टेबलमा बसौँ, त्यसको चाहिँ निष्पक्ष तरिकाले छानबिन गरौँ र युद्ध नगरौँ भनेर त सबैभन्दा पहिला त पाकिस्तानले भनेको।
भनेकै
किनभने पाकिस्तान आफैमा पनि युद्ध चाहँदैन। हेर्नुहोस्, अहिले युद्ध हो, जति जे जस्तो नोक्सानी भए पनि नोक्सान त ठुलो भयो नि, भारतमा पनि नोक्सानी भयो, ठुलो चाहिँ तपाईँको चाहिँ पाकिस्तानमा पनि नोक्सानी भयो।
चाहँदैन, चाहँदैन, नोक्सान त हुन्छ।
अझ तपाईँलाई म एउटा कुरा भनौँ, अहिले हामीले त भारत र पाकिस्तानको नोक्सानी मात्रै देखेका छौँ, वातावरणको हिसाबले हेर्नुहोस् त एसिया नै चपेटामा आएन,
आयो आयो। होइन, यो त तपाईँको बढी होइन, एक महिनासम्म पनि यो युद्ध लम्बिदिएको भए त साउथ एसिया पुरै अशान्त हुन्थ्यो।
अशान्त हुन्थ्यो। त्यही भएर युद्ध जहिले पनि युद्ध समस्याको समाधान होइन।
समस्याको समाधान। ओके, अब यो अलिकति सर, जसरी पहलगाम घटना जुन भयो त्यसमा जबरजस्त धर्म मिसाइयो, अब त्यसको यथेष्ट प्रमाण बाहिर आएको छैन, तर भारतीय मिडिया भनौँ सोसल मिडियाबाट एक खालको हल्ला के फैलियो भने मार्ने मान्छेलाई चाहिँ उसको धर्म सोधेर पटापट मारियो भनियो, त्यहाँ फेरि आक्रमण गर्न जानेहरूलाई चाहिँ बचाउनका लागि त्यहाँका मुस्लिमहरू गएका छन्, उनीहरू पनि मरेका छन्, तर हल्ला चाहिँ के पिटियो भने एउटा धर्म सोधेर चाहिँ ताकी ताकी मारियो भनियो। त्यसले एकदमै गलत म्यासेज गयो र त्यसले भारतमा स्वयं भारतको समाज पनि त्यो घटनाले प्रभावित भयो होइन, र नेपालको समाज पनि नभन्दा भन्दै यहाँ पनि हामीले छिटपुट्ट घटनाहरू सुनिरहेका छौँ र त्यसकारण पनि आज म तपाईँ एउटा त्यो समुदायको एउटा बौद्धिक युवा भएको नाताले एउटा केही न केही यो वार्ता यो संवाद चाहिँ एउटा म्यासेजेबल होस् भन्ने मेरो चाहना पनि हो। त्यो जुन धर्म मिसाइयो नि सर यो घटनामा, त्यसलाई तपाईँहरूले खास कसरी लिनुभयो? विशेष गरी अब नेपालमा पनि छिटफुट घटनाहरू हामीले सुनिरहेछौँ, हेर्नुहोस्।
हेर्नुहोस्, पहलगाम घटनामा यदि त्यो आतङ्कवादी हमला हो भने आतङ्कवादीसँग त्यति धेरै समय रहँदैन जो धर्म सोधेर वाद विवाद गरेर घटना घटाउने भन्ने त्यो समय रहँदैन। हेर्नुहोस्, आतङ्कवादीको चाहिँ चाहना के हुन्छ भन्नुहुन्छ भने जुन मिसनका लागि आएका हुन् त्यो मिसन फटाफट सक्ने र फटाफट भागिहाल्ने। तपाईँलाई मैले पहिला पनि भने, ओपन बोर्डर पनि होइन, क्लोज बोर्डर, जहाँ 7 लाख उहाँहरूको चाहिँ आर्मी छन्, इन्टेलिजेन्स ब्युरो छ, जहाँ उहाँहरू सेटेलाइटबाट मोनिटरिङ गरिराख्नुहुन्छ।
होइन, गरिरहेछन्, हो,
हेर्नुहोस्, उहाँहरूले यत्रो मोनिटरिङ गर्दा गर्दै त्यहाँ आएर तपाईँको चाहिँ जात सोधेर तपाईँको चाहिँ हत्या गरेर भागेर सकुशल आफ्नो ठाउँमा पुग्ने भनेर भन्दाखेरि अब यो सोच्ने वर्गले, बौद्धिक वर्गले त यसलाई सोची पनि सक्नु भएको छ, आफ्नो एउटा चाहिँ तपाईँको चाहिँ यो के हो भनेर त्यसको चाहिँ व्याख्या पनि गर्नुभएको छ।
सोधपुछ गरेर
अर्को पहलगाम घटनाले गरेर म नेपालको हिसाब किताबमा भन्न चाहन्छु, तपाईँको चाहिँ हाम्रो एकजना नेपालीले शहादत प्राप्त गर्नुभयो, उहाँप्रति म अहिले पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, संवेदना भन्न चाहन्छु। जे नहुनुपर्ने त्यो भयो। तर त्यो घटनालाई लिएर नेपालमा नेपालको मुस्लिमको त्यो घटनासँग कुनै लेनादेनै छैन, न अहिले न पहिला न भविष्यमा।
छैन।
त्यो घटनालाई लिएर आएर केही राजनीति गर्ने राजनीतिक कर्मीहरू र केही अतिवादीहरूले यो घटनालाई चाहिँ नेपालमा जोडेर यहाँ एक प्रकारको आतङ्क सिर्जना गर्न खोजे, जुन कुरा आफैमा निन्दनीय छ। हाम्रो समाज हिजो पनि मिलेरै बसेको समाज हो, आज पनि मिलेरै बसिराखेको छ र भोलि पनि मिलेरै बस्नेछ। तर यो धमिलो पानीमा माछा मार्छौँ भनेर हिँड्ने जुन अतिवादी विचारका मान्छेहरू छन् तीबाट हामी सतर्क रहनुपर्छ।
सो यो बहसको विषय किन पनि भयो भने सर, अब एउटा एउटा लेभलको मान्छेले एउटा लेभलबाट चाहिँ त्यो खालको टिका टिप्पणी भनौँ, त्यो खालको विरोध भएको भए एउटा कुरा हुन्थ्यो। नेपालको संसदमा यो कुनै सांसदले, कुनै जिम्मेवार यो व्यवस्था मानेर राजनीति गरिरहेको पार्टीले त्यो घटनालाई यहाँको एउटा समुदायलाई जोडेर टिका टिप्पणी गर्दाखेरि त्यसले अलि अझ बढी अलि माहौल बिगार्यो भन्ने लाग्छ।
त्यसले माहौल अलिकति होइन धेरै नै बिगारेको छ। किन भनेर भन्नुहुन्छ भने म राज्यको कानुनलाई मान्छु, राज्यको संविधानलाई म मान्छु भनेर राज्यको संविधानको शपथ खाएर माननीय हुनुभएका माननीय ज्यूहरूले अलिकति पनि आफ्नो बोलीमा शिष्टाचारता चाहिँ तपाईँको नराख्दा यस्तो समस्याहरू आउँछन्। अर्को भनेको माननीय ज्यूले चाहिँ तपाईँको चाहिँ एउटा अध्ययनै नगर्नु भएको छ। नेपालबाट मुस्लिमहरू हज गर्न जाने आफ्नो निजी सम्पत्ति लगाएर जान्छन्, त्यसमा सरकारले के गरेका छैन हेर्नुहोस्। र कहिल्यै पनि हज जाने हाजीहरूले हामीलाई यसमा चाहिँ बजेट देऊ, यो देऊ, हामी यसरी जान्छौँ भनेर भनेको पनि छैन। त्यो नितान्त एउटा चाहिँ तीर्थयात्रा हो, जो आर्थिक सम्पन्न छन् उनीहरूले गर्ने तीर्थयात्रा हो। अर्को भनेको मुस्लिम आयोग। मुस्लिम आयोगले तपाईँको चाहिँ कति बोल्ने कति नबोल्ने, सरकारभन्दा ठुलो त मुस्लिम आयोग त होइन।
होइन होइन,
मुस्लिम आयोगको पनि आफ्नो सीमा होलान्, आफ्ना अधिकार होलान्, त्यो अधिकारभित्र रहेर मुस्लिम आयोग बोल्ने होला। मुस्लिम आयोगले गर्न सक्ने के हो भनेर भन्नुहुन्छ भने त्यहाँ भएको घटनाको भर्सना नै गर्ने हो। त्यहाँभन्दा त बढी मुस्लिम आयोगले के गर्न सक्दैन। हेर्नुहोस्, सरकारलाई जानकारी गराउने हो, जे भयो नराम्रो भयो भन्ने हो।
सरकारलाई जानकारी गराउने हो, यति यति भयो भन्ने हो, सिफारिस गर्ने हो, त्यही त हो।
तर त्यो घटनालाई लिएर तपाईँको चाहिँ हाम्रो मान्यज्यूले यिनीहरू यस्तो उनीहरू यस्तो भनेर भन्दाखेरि उहाँले नेपाली जनताको प्रतिनिधित्व गर्नुभएको कि एउटा लिमिटेड समुदायको प्रतिनिधित्व गर्नुभएको? उहाँ कि त म जातीय नेता हो भनेर भन्न पर्यो,
धार्मिक नेता पनि भन्नु
धार्मिक नेता हो भनेर भन्न पर्यो, होइन भने उहाँ जतिको व्यक्तिले, अझ म के भन्छु भविष्य बोकेको व्यक्तिले यस्तो बोल्दाखेरि अरूको साख होइन उहाँको आफ्नै साख गिर्ने काम उहाँ जतिको मान्यज्यूले गर्नु भएन।
एउटा युवा जुन सर, अब हामी अलिकति यो मधेसतिर, पहाडमा त मलाई लाग्छ त्यति समस्या छैन यो धार्मिक विषयलाई लिएर, होइन। मधेस अब हामीले समाचारहरू आए, विभिन्न समयमा घटेका घटनाहरूले चाहिँ मधेसी समाज चाहिँ अलिकति यो धर्मको मामलामा अझ बढी संवेदनशील हुँदै गएको हो कि भन्नेमा कता कता मान्छेहरूले चिन्ता पनि व्यक्त गर्छन्, होइन, त्यहाँको घटनाहरू हेर्दाखेरि। किनकि नेपाली समाज अघि पनि हामीले चर्चा गऱ्यौँ, यो बुद्ध जन्मेको देश हो, शान्तिका लागि विश्वमा प्रख्यात छ, मान्छेले बुद्धको नाम लिन्छन्, होइन। नेपाल भन्ने बित्तिकै मान्छेको मानसपटलमा वा त्यहाँ त बुद्ध जन्मेको शान्ति भन्ने यो खालको मान्छे दिमागमा त्यो खालको आउँछ। तर विगत केही वर्ष यता चाहिँ मधेसमा जुन खालको हामीले देखिरहेका छौँ घटनाक्रमहरू, एउटा चाडपर्व होस्, त्यहाँ दङ्गै भइहाल्नुपर्ने, कर्फ्यू लगाइहाल्नुपर्ने, होइन, लाठीचार्ज गर्नुपर्ने, होइन, त्यो खालको घटनाक्रम चाहिँ कसरी अगाडि बढ्यो, के के भइरहेछ खास मधेसतिर?
मधेस तपाईँको चाहिँ पहिला आफैमा धेरै शान्त ठाउँ हो।
हो,
मधेसमा पनि पहिला तपाईँको हिन्दू र मुस्लिमको त्यति ठुलो समस्यै थिएन।
थिएन थिएन।
जब देशमा प्रजातन्त्रको नाममा छाडातन्त्रहरू हाबी हुँदै गए, मान्छेहरू एकले अर्कालाई सम्मान गर्ने भन्दा पनि एकले अर्कालाई कसरी खत्तम गर्न सकिन्छ भन्ने मानसिकताहरू बोक्दै गए, त्यसको एउटा उपज मधेसमा पनि हो। अर्को एउटा भनेको मधेसको नेताहरूमा के देखियो भन्नुहुन्छ भने राजनीतिक रोटी सेक्नलाई कुनै पनि कार्डलाई युज गर्नलाई उहाँहरू नहिचकिचकाउने। हेर्नुहोस्, चाहे त्यो मुस्लिम होस् चाहे त्यो हिन्दू होस्, उदण्ड मचाउनलाई कुनै पनि राजनीतिक आवरणभित्र नछिरिकन त्यो सम्भव छैन। राजनीतिक खोल ओढेर एकाध नेताहरूको निर्देशनमा प्रायःजसो त्यहाँनिर घटनाहरू घट्ने गर्छन्,
भनेपछि राजनीतिक स्वार्थका लागि चाहिँ मान्छेहरूले त्यो समुदायलाई भड्काइरहेछ होइन?
भड्काइरहेछन्। त्यसमा कुनै सन्देह छैन। राजनीतिक लाभका लागि म अहिले तपाईँलाई भनौँ, नेपालमा राजतन्त्रको अन्त्य भयो र प्रजातन्त्र आयो। तपाईँको चाहिँ मानव हिन्दू राष्ट्रबाट धर्मनिरपेक्षता नेपाल भयो। तपाईँलाई लाग्छ धर्मनिरपेक्षता मुस्लिमले ल्याइदिएको हो र? हिन्दू राष्ट्रलाई हामी यो देशमा 5% पनि छैनौँ। 5% को बसोबासले 80% 85% बसोबासलाई खतरा हुन सक्छ। र उहाँहरू के भन्दै हुनुहुन्छ भन्नुहुन्छ भने रात दिन खतरा भयो, मुस्लिमबाट खतरा भयो, हाम्रो संस्कृति सभ्यता सबै सक्दिए भन्छन्।
रात दिन खतरा भयो भन्छ।
ए बाबा, हामी त यो देशमा बसेर सबभन्दा शान्त प्रेमी मुस्लिम हौँ हामी, जुन हामी दसैँ पनि मान्छौँ, तिहार पनि मान्छौँ, छठ पनि मान्छौँ, सबै धर्म मान्छौँ। अहिले पनि तपाईँको चाहिँ हाम्रो ठाउँतिर बिहा बटुला तपाईँको चाहिँ मजाले चल्या छन्, गइया छ, खाइया छ। हामीले मुस्लिम हिन्दू भन्ने त हामीले उच्चारणै गरेका छैनौँ। तपाईँको मधेसमै पनि सभ्य समाज जहाँ बसिया छ तपाईँको चाहिँ त्यहाँ समस्या छँदै छैन।
त्यहाँ समस्या छैन नि।
सभ्य समाज किनभने सबै मिलेरै बसेका छन्। तर एकाध ठाउँमा हिन्दू अतिवादीको नाममा र यदि मुसलमानले त्यसो गर्छन् भने मुस्लिम अतिवादीको नाममा जसले भिडाउने खेल खेल्छ, राज्यले अहिले नै कडा भएर
हो, नियन्त्रण गर्नुपर्छ।
नियन्त्रण गर्नुपर्छ।
तर राज्य त चुप लागेको देखियो नि सर। यो पछिल्लो घटना जुन हामीले देखिरहेका छौँ, पछिल्लो घटना अस्ति भर्खरै पनि त्यत्रो घटना घट्यो होइन, आगजनी भयो, कर्फ्यू नै लगाउनु पर्यो होइन 2 दिनसम्म। ती घटनाहरू त्योभन्दा अगाडि पनि प्रत्येक वर्ष प्रायः जसो भइ नै राखेको छ केही वर्ष यता। अनि त्यसमा राज्यले चाहिँ त्यति साह्रो काम गरेको होइन, विभिन्न सङ्घ संस्थाहरू बौद्धिक लेभलबाट पनि त्यो खालको त्यहाँ कुनै जनताको लेभलमा काम गरेको हामीले देख्दैनौँ। स्वयं यहाँ अब एउटा त्यो समुदायको एउटा बौद्धिक व्यक्तित्व भएको भएर यहाँको तर्फबाट चाहिँ त्यस्तो पहल, त्यस्तो एउटा जनचेतना भनौँ, त्यो केही भएन सर?
यस्तो हो, तपाईँको हेर्नुहोस्, लगभग लगभग सधैँ जसो समस्या आउने देखियो वीरगन्जमा, र वीरगन्जपछि अलिकति समस्या आउने देखियो। अहिले पहिला रौतहटतिर कता कता आउँथ्यो, अहिले अलिकति समस्या आउने देखियो नेपालगञ्जमा।
नेपालगञ्जमा हो।
वीरगन्जमा हजुरले कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो, यदि राज्य सचेत हुन्थ्यो भने कुनै पनि कार्यक्रमको एक हप्ता अगाडि त तपाईँको त प्रशासनलाई त्यसको जानकारी हुन्छ, प्रशासनले त्यसमा पहिल्यै अहम भूमिका खेल्नु पर्थ्यो। अर्को रह्यो तपाईँको चाहिँ वीरगन्जमा सामाजिक अगुवाहरू हुनुहुन्छ, धार्मिक अगुवाहरू हुनुहुन्छ, पहिला बसेर चाहे त्यो मुस्लिमको पर्व होस् चाहे त्यो हिन्दूको पर्व होस्, त्यसलाई कसरी सभ्य बनाउन सकिन्छ, त्यसलाई कसरी भव्य बनाउन सकिन्छ, कसरी शान्तिमय बनाउन सकिन्छ, त्यो सरसल्लाह गरेर एक भएर त्यो खालको कार्यक्रम गरिएको भए त्यसले विश्वलाई नै अलग एउटा सन्देश दिन्थ्यो।
कसरी शान्तिमय, शान्तिपूर्ण।
त्यो नगरिकन कुन बाटोबाट जाँदा समाजलाई भड्काउन सकिन्छ र कुन हत्कण्डा अपनाउँदाखेरि त्यसलाई एकदम बिगार्न सकिन्छ, त्यतातिर मात्रै ध्यान गयो। राज्यको उपस्थिति त त्यहाँ शून्य सरनै भयो। किन भयो?
त्यसकारण दुवै समुदायको अतिवादीहरू खेल्ने मौका पाए।
खेल्ने मौका पाए। अर्को रह्यो तपाईँको त्यहीँ बस्ने मुस्लिम अगुवाहरू, हिन्दू धर्म मान्ने अगुवाहरू, अरू धर्म मान्ने अगुवाहरू पनि त्यहाँ हुनुहुन्थ्यो होला। उहाँहरूको बिचमा हाम्रै मुस्लिम साथीभाइहरूले पनि एउटा चाहिँ तपाईँको चाहिँ भाइचारा बढाउनलाई यसलाई कसरी कम गर्न सकिन्छ भनेर सरसल्लाह गर्नु पर्थ्यो। त्यो गरेको देखिएन, त्यो संवादहरू भएको देखिएन, त्यो आफैमा त्रुटि हो।
छलफल संवादहरू देखिएन।
त्यही भएर तपाईँका चाहिँ धार्मिक सहिष्णुता कसरी कायम गर्ने भन्ने एउटा समुदाय एउटा धर्मको पहलले पनि मात्रै पुग्दैन। सबैभन्दा पहिला अग्रणी भूमिका राज्यले खेल्नु पर्यो।
राज्यकै हो।
राज्यले खेलिसकेपछि राज्यले सबै धर्मका त्यहाँनिर चाहिँ मान्छेहरूलाई जम्मा गरेर भेला गरेर के के समस्या भएका हुन् ती समस्याहरूलाई चाहिँ खोजेर त्यो समस्याको समाधान बेलैमा गर्न सकिएन भने हरेक वर्ष हुने त्यस्तो घटनाले भविष्यमा ठुलो दुर्घटना निम्त्याउँछ, त्यसमा कुनै सन्देह नै छैन।
हुन्छ सर, केही अन्त्यमा जोड्नुहुन्छ? यो निकै महत्त्वपूर्ण संवाद यहाँसँग भयो।
म तपाईँको यस च्यानल मार्फत सबै युवाहरूलाई, बुद्धिजीवी वर्गहरूलाई, बुवा आमाहरूलाई के भन्न चाहन्छु भन्नुहुन्छ भने जात धर्ममा बाँडिने युग होइन यो।
हो, एक्ज्याक्टली,
यो युग भनेको विकासमा, भाइचारामा, मानवताको लागि बाँडिने युग हो।
मानवताको लागि
यस्ता झिना मसिना विषयमा हामी उल्झँदाखेरि हाम्रो देशले केही पाउँदैन, विनाश मात्रै पाउँछ।
स्वयं व्यक्तिले पनि केही पाउँदैन सर।
स्वयं व्यक्तिले पनि केही पाउँदैन, विनाश मात्रै पाउँछ। यो विनाशको बाटोलाई नरोजौँ, हाम्रो भाइचारालाई कायम गरौँ र जातीय एकता सद्भावलाई कायम गरौँ र सबै हिजो हामी जसरी मिलेर बसेका थियौँ त्यसरी नै मिलेर बसौँ र कसैले हाम्रो समाजलाई बाँड्ने कोसिस गर्छ भने त्यस्ताको पहिचान गरौँ र त्यस्तालाई चाहिँ समाजबाटै टाढा राखौँ म भन्न चाहन्छु।
हुन्छ नुर सर, यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्ना महत्त्वपूर्ण विचार, विशेष गरी पछिल्लो समय नेपाली समाज जसरी असंवेदनशील अशान्त हुँदैछ जाति धर्मका नाममा, त्यो विषयमा लाग्छ यो अलिकति काम लाग्दो कुराकानी हामीले गऱ्यौँ भन्ने लाग्छ। यो समयका लागि सर यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि दुई शब्द राख्ने मौका दिनुभयो, हजुर लगायत हजुरको सिङ्गो टिमलाई मेरो पनि धेरै धेरै धन्यवाद।